तपाईँले जहाँ जनतासँग सोधेर चुनाव लड्छु भनेर भनिरहनु भएको छ, त्यो निर्वाचन क्षेत्र भनेको त यो देशको धेरै पटक प्रधानमन्त्री भएको र आज पनि दोस्रो ठुलो लार्जेस्ट पार्टीको चाहिँ अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। केपी शर्मा ओलीसँग जुझ्न सक्नुहुन्छ तपाईँ? भिड्न सक्नुहुन्छ?
समय संसारमा सबैभन्दा ठुलो बलवान चिज हो। यी राजनीतिक पार्टीका हैसियत र हविगतका कुरा त छोडिदिनुहोस्, यो प्रकृति पनि त्यो छोड्नु न, यो प्रकृति पनि कस्तो छ भने परिवर्तनशील छ।
त्यो पनि एमाले पार्टी।
लाखौँ वर्ष अगाडि हेर्ने हो भने हामी अहिले जहाँ छौँ नि, यो हिमालय पर्वत एरिया, लाखौँ करोडौँ वर्षको तपाईँको चाहिँ एउटा भूगोलविद भूगर्भविदहरूलाई बुझ्ने हो भने यो ठाउँ समुद्र थियो भनिन्छ। समयको अन्तरालमा
टेथी सागर भन्ने यहाँ सागर थियो हो।
सागर थियो। समयको अन्तरालमा सबभन्दा ठुलो उचाइको सगरमाथा बन्यो, जहाँ सबभन्दा गहिरो सागर थियो। प्राकृतिक कुरामा समय, समाज, अवस्था र अवस्थितिहरू यसरी नै परिवर्तन हुँदै जान्छन्। हामी नै हौँ झापा 5 वासी खड्गप्रसाद ओलीलाई मतदान गर्न आतुर थियौँ एउटा जमानामा। हामी भन्थ्यौँ,
कहिले चुनाव आउँछ र ओलीलाई भोट हालौँला भन्ने हुन्थ्यो, तपाईँहरू हात चिलाएर बस्नुहुन्थ्यो।
हामीलाई लाग्थ्यो हात्ती आतङ्क खड्गप्रसाद ओली आएपछि दूर हुन्छ। हामीलाई लाग्थ्यो चिया बगानका सुकुम्बासीहरूको समस्या समाधान हुन्छ। हामीलाई लाग्थ्यो अन्य वरिपरि बसेका सुकुम्बासीहरूको समस्या समाधान हुन्छ। हामी के पनि चाहन्थ्यौँ, हाम्रो झापाको मात्रै होइन, एज ए होल देशको मुहार फेरिन्छ, देशमा गरिबीहरू सकिन्छ, देशमा उद्योग धन्दा रोजगारीका अवसरहरू सिर्जना हुन्छन्, विदेशमा बस्ने नेपालीहरूले नेपालमै बस्न सक्छन्, नेपालको स्वाभिमान संसारमा उच्च रहन्छ। यही आशा र भरोसाका साथ हामीले मतदान पनि गऱ्यौँ, जितायौँ पनि, यो देशको प्रधानमन्त्री बनायौँ। यति उहाँमा चाहिँ कठोरता सुरु भयो, उहाँको हटले गर्दाखेरि यो देश 48 घन्टा नबित्दै स्टेटलेस अवस्थामा भयो र उहाँ हेलिकप्टरमा चढेर भाग्नुभयो। ठिक छ, भाग्नु त भयो, तर नेपाली मनमा केपी शर्मा ओलीको हटका कारणले उम्रिँदै गएका मुना युवाहरूको माथि चाहिँ जसरी उहाँले चाहिँ बन्दुक बर्साउनु भयो नि, आज पनि 400 जना अस्पतालको शैयामा छन्, जो अपाङ्ग भएर मात्रै बाँचेका छन्। हजारभन्दा बढी मान्छेलाई उहाँले घाइते बनाउनु भयो, तर उहाँमा कहीँ पनि त्यो कुराले उहाँको मनमा पोलेन, उहाँको मनमा घोचेन। बरु उहाँले के भन्न थाल्नुभयो, मार्नु त सही हो भन्न थाल्नुभयो। बरु उहाँले के भन्न थाल्नुभयो, तपाईँ के भएको बयान दिन आउनु न भनेर राज्यको आधिकारिक निकायबाट आयोगले बोलाउँदाखेरि मलाई गोली ठोक भन्न थाल्नुभयो।
जाँचबुझ आयोगले
यो अवस्था भइसकेपछि झापा दमक निवासी अथवा गौरादह, गौरीगञ्ज, कमल गाउँपालिका अर्थात् झापा क्षेत्र नम्बर 5 का नागरिकमा त आफूले हालेको मतको दुरुपयोग भइसके पश्चात अहिले एक किसिमको डिप्रेसनको परिस्थितिमा नागरिकहरू पुग्यो र पुगे। त्यो अवस्थामा पनि
होइन, देशैभरिबाट ओलीलाई मत हाल्ने जनता भनेर दुत्कार्ने अवस्था पनि त आयो नि होइन।
आयो। त्यो अवस्थामा
भरे आम नागरिक, सोझा साझा नागरिक, केही दोष छैन बिचरा, त्यही पनि ओलीलाई मत हाल्ने भनेर देशैभरिले दुत्कार्ने ठाउँ आयो त्यो झापा 5 त त्यस्तो भयो
त्यही परिस्थितिको परिणाम त के भयो भने अहिले पनि हामी झापा 5मा आउने जाने हामी हप्ता हप्तामा गर्छौँ। त्यहाँका नागरिकहरू के भन्नुहुन्छ भने अब खड्गप्रसाद ओली उर्फ केपी शर्मा ओलीको हामीलाई आवश्यकता छैन, उहाँको अब औचित्य छैन, उहाँको औचित्य अब सार्थकता हुँदैन र उहाँ अब हामीले नेताको रूपमा, नेतृत्वको रूपमा हेर्न सक्दैनौँ। उद्योग वाणिज्य सङ्घको निर्वाचन भयो, केपी शर्मा ओलीको तर्फ हात लागि सुन्ना जस्तै अवस्था भयो झापामा।
झापामा।
अब गर्नुहुन्छ भयो, हिजै हो निर्वाचन भएको।
ए त्यस्तो पनि भयो झापामा। यो त आठौँ आश्चर्य पो भएछ झापामा।
यो सातौँ आश्चर्य भित्रै पर्छ। हेर्नुहोस्, आठौँ आश्चर्य चाहिँ अब खड्गप्रसाद ओली हार्यादिन फेरि अर्को बनाउनु होला। केपी शर्मा ओलीको हटका कारणले उम्रिँदै गएका मुना युवाहरूको माथि चाहिँ जसरी उहाँले चाहिँ बन्दुक बर्साउनु भयो नि, आज पनि 400 जना अस्पतालको शैयामा छन्, जो अपाङ्ग भएर मात्रै बाँचेका छन्। हजारभन्दा बढी मान्छेलाई उहाँले घाइते बनाउनु भयो, तर उहाँमा कहीँ पनि त्यो कुराले उहाँको मनमा पोलेन, उहाँको मनमा घोचेन, बरु उहाँले के भन्न थाल्नुभयो, मार्नु त सही हो भन्न थाल्नुभयो। बरु उहाँले के भन्न थाल्नुभयो, तपाईँ के भएको बयान दिन आउनु न भनेर राज्यको आधिकारिक निकाय एउटा आयोगले बोलाउँदाखेरि मलाई गोली ठोक भन्न थाल्नुभयो।
जाँचबुझ आयोगले चुनावमा धेरै कुराले फ्याक्टर राख्छ नि त। मासु भात, नेपालको मासु भात र रक्सी खुवाउने चलन,
यो छोडिदिनु न, झापा पाँचवासी मासु भात यी सबै आफै खान सक्छन् के, र कसैले खुवाका भएर मत अन्त दिँदैनन् के। झापा पाँचवासीलाई नि त्यति तल नसम्झ्यौँ के। झापा पाँचवासी बिच
जे गर्छ मासु भात र रक्सीले गर्छ, 2-4 हजार दामले गर्छ भनेर भन्छन् क्या मान्छेहरू चुनावमा के ल।
त्यो चाहिँ इतिहास भयो। अबको मान्छे स्वाभिमानमा बाँच्छ, अबको नागरिक इमानमा बाँच्छ, अबको नागरिक इज्जतमा बाँच्छ र उसको आवश्यकतालाई सम्बोधन गर्न सक्ने नेतृत्व छान्न तयार हुन्छ। कहाँ त्यो हिजो उहिलेका कुरा खुलिसके नि, अब कहाँ त्यो मासु भात खुवाउन कोही आयो भने झापा पाँचवासी त रिसाउँछ, हेर्नुहोस् म खान नपाए हो भन्छ।
अब तपाईँलाई खुला हृदयले मन फुकाएर स्वागत गरेको छ अवस्था छ कि छैन झापा 5मा?
झापा पाँचका लागि म कुनै नेता, कुनै कानुन व्यवसायी होइन। म झापा पाँचका लागि छोरो हो, भतिजो हो, भाइ हो, दाजु हो, काका हो। त्यसो भएकाले मेरो आफ्नो घर परिवार, कुल कुटुम्ब, वरिपरि सबै साथीभाइ, जन्मिया हुर्किया साथीहरूदेखि लिएर घुम्या साथीहरू छन्।
सबैजना झापा 5मा हुनुहुन्छ त्यसो भए।
अब त्यसो भएका कारणले मैले झापा 5 जानु भनेको घर जानु हो।
आहा,
अब घरमा, परिवारमा, घर परिवारको एउटा सदस्यलाई स्वीकार गर्ने कुरामा त त्यो कतै त्यसको क्वेसन पनि आउँदैन
होइन, पटक पटक हामीले फोन गर्छौँ, ल यज्ञमणिजी कता हुनुहुन्छ भन्दा म झापा छु भनेर तपाईँले पटक पटक मलाई भन्नुभएको छ क्या भरे। तर एमाले तपाईँलाई के आरोप लाउँछन् भने यो त टुरिस्ट उम्मेदवार हो झापाको लागि त भनेर भन्छन्।
भने छैन होला। त्यति त नभन्नुपर्ने, किनभने एमाले के
काठमाडौँ बस्ने, वकालत गर्ने, झापाको कुरा गर्ने, झापामा उठ्छु भन्ने।
सुन्नु न, वकालत त मैले काठमाडौँमा गर्छु होइन, तर संयोगवश केपी शर्मा ओली र मेरो घर एउटै वडामा हो, झापा क्षेत्र चाहिँ वडा नम्बर 5मा।
अह
उहाँले घर बेच्नुभयो, मेरो घर बाँकी नै छ।
अह
एक दोस्रो कुरो, उहाँले बनाएको जसलाई त्यो घरमा राख्नुभएको छ नि चाहिँ पूर्व मेयर साहब रोमोली, संयोगवश रोमोली र मेरो बुवाले सँगै झापामा जग्गा किनेको, 2049 सालमा घर जग्गा किनेको क्या मेरो बुवाले।
अह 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 अह
त्यसो भएका कारण तपाईँले भनेको कुरा त भित्र भन्न मन लागे पनि टुरिस्टै त नभन्लान्, तर अब केही नि भेटिएन दोष लाउने भने एउटा लाउँ कि भन्ने लाग्यो भने केपी शर्मा ओली भन्दा त म धेर त म भन्दिनँ, 100 गुणा बढी त म झापा जान्छु होला।
अह
किन भन्दा एक वर्षमा नहुँदा पनि म 3 महिना त झापामा हुन्छु होला नि त, आजका दिनसम्म भयो होला नि त, दसैँ तिहारमा भयो होला, जाडो बिदामा भयो होला, अरू छुट्टीका बेला भयो होला, विभिन्न कार्यक्रममा भयो होला। तर केपी शर्मा ओलीलाई त मैले निर्वाचन पश्चात झापा दमकमा देखेको त खासै याद छैन त।
अब रासोपासँग एलायन्स हुन सक्ने राप्रपाको कतिको आधार छ?
त्यो लेभलको कुरा मेरो तर्फबाट र मेरो हैसियतले त्यो विषयमा जानकारी पाउने विषय होइन। त्यो पार्टीको उच्चतम नेतृत्व
तर आजको आवश्यकता त हो नि, राप्रपा पनि एउटा विकल्प हो, भरे पुरानो पार्टी भए पनि वैकल्पिक पार्टीकै रूपमा लिइन्छ नि त राप्रपालाई।
होइन। सुन्नुहोस्, एउटा
रासोपा पनि विकल्प हो। यी दुईटा पार्टी मिलेर झापामा चुनाव किन नलड्ने भन्ने प्रश्न छ क्या यहाँ।
होइन, डेमोक्रेसीमा डेमोक्रेटहरूको एलायन्स एउटा कुरा हो, तर कुन कुन दलसँग, जस्तो हामीले एउटा मापदण्ड के बनाएका छौँ, पुराना काङ्ग्रेस एमाले माओवादीसँग सम्झौता हुँदैन, बादबाँकी पार्टीले को कोसँग कुन किसिमको सम्झौता गर्छ या गर्दैन, या एलायन्स गर्छ या गर्दैन, या कार्यगत एकता गर्छ या गर्दैन भन्ने कुरा चाहिँ पार्टीको नीतिगत कुरा र पार्टीको मूल नेतृत्वले निर्धारण गर्ने कुरा भएकाले मैले त्यो विषय अहिले नै बोलेँ भने फेरि अर्को हतारो हुन्छ।
हुँदैन हो। दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा समसामयिक राजनीतिका विषयमा र फागुन 21 गते हुने भनेको निर्वाचनका विषयमा, विशेष गरी रासोपाले के तयारी गरिरहेको छ, रासोपाका एकदमै धुरन्धर नेता, प्रष्ट वक्ता र प्रभावशाली युवा नेताका रूपमा चिनिएका यज्ञमणि न्यौपानेले के गरिरहनु भएको छ भन्ने प्रश्नको नेरा घेराभित्र रहेर आज हामी कुराकानी गर्न जुटेका छौँ। हाम्रो बीचमा अधिवक्ता, राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता यज्ञमणि न्यौपाने हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ अब केपी शर्मा ओलीसँग झापाको क्षेत्र नम्बर 5मा घन्टी चुनाव चिन्ह लिएर भिड्ने पात्र को हो भनेर अहिले बहस चलिरहेको बेला त्यो पात्र यज्ञमणि न्यौपाने हो भन्ने हल्लाखल्ला त चल्यो, तर आधिकारिक रूपमा के हो यहाँकै मुखारबिन्दुबाट सुन्नु पर्यो भनेर आज हामी उपस्थित भएको छौँ। के हो वास्तविकता बताउनुहोस् त।
सार्वभौम सत्ता जनतामा निहित हुने भएकाले झापा 5 वासीहरूलाई सोध्छु म पहिला, मेरो उम्मेदवारी तपाईँहरूका लागि कतिको योग्य हुन्छ। त्यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका आम कार्यकर्ता तथा सदस्यज्यूहरूलाई म झापामा गएर सोध्छु, तपाईँहरू के भन्नुहुन्छ। त्यतिले मात्रै पुग्दैन, हाम्रो विधि छ प्राइमरी इलेक्सन। कोही अरू साथीहरूले पनि उठ्ने इच्छा राख्नुभयो भने अरू राजनीतिक दल जस्तो एउटालाई टिका लाएर पठाउने चलन छैन, प्राइमरी इलेक्सन हुन्छ। होइन, त्यसमा सम्झौता भयो भने पनि म मेरो चाहिँ शीर्षस्थ नेताहरूसँग सरसल्लाह गर्छु, के म झापामा इलेक्सन लडौँ, अनि मात्रै मेरो उम्मेदवारी हो या होइन टुङ्गो हुन्छ। आज नै मैले म उम्मेदवार उठ्छु भनेर भने भने त्यो हतार हुन्छ, त्यो म्याच्योर्ड डिसिजन हुँदैन। त्यसैले पहिलो र मूलभूत कुरा झापा 5 वासीहरूले खोजेको उम्मेदवार कस्तो हो र उहाँहरूले चाहेको उम्मेदवार को हो भन्ने सन्दर्भमा म झापा 5मै गएर हरेक नागरिकसँग मेरो घर छर छिमेक, मेरो त आखिर घरै त्यहीँ, हाम्रो त चाहिँ आफन्त इष्टमित्र छरछिमेक कुल कुटुम्ब नातागोता सबै छन्।
जिउँदाका जन्तीदेखि मर्दाका मलामीसम्म सबै त्यहीँ।
सबै भइसकेपछि सोध्नु परेन, बुवा म उठौँ, बुवा म उठ्दा हुन्छ कि हुँदैन, तपाईँहरूको इच्छा के छ, कस्तो उम्मेदवार खोज्नु भएको छ भन्नु परेन।
हो सोध्नु पर्यो, सोध्नु पर्यो। भनेको सर्वप्रथम तपाईँले छरछिमेकीसँग झापा क्षेत्र नम्बर 5 को त्यो घर वरपर छरछिमेकी आफन्त इष्टमित्र सबैसँग सोधपुछ गर्ने, म उठाउँ कि नउठाउँ भनेर।
सबैसँग झापा 5 का सबै नागरिक समक्ष मैले सोध्छु अधिकांशलाई।
दोस्रो भनेको अब पार्टीले टिकट दिने कि नदिने भन्ने दोस्रो पक्ष रह्यो।
त्यसमा पनि मैले पार्टीसँग पनि सल्लाह गर्नुपर्छ,
तेस्रो भनेको बल्ल चुनाव लड्ने कि नलड्ने भन्ने कुरा बल्ल टुङ्गोमा पुग्छ भन्नुभयो।
अनि टुङ्गोमा पुग्छ।
तर मेन्टालिटी बनाउनु भयो नि तपाईँले, झापा जान्छु, झापा 5मा मेरा छरछिमेकीसँग सोध्छु, मेरो घर पनि त्यही हो भन्ने खालको मेन्टालिटी तपाईँले निर्माण गर्नुभयो।
होइन,
भनेको चुनाव लड्ने एउटा आंशिक तयारी सुरु भयो भन्ने त बुझ्नु पऱ्यो नि त यो त
आफ्नो घर आफ्ना छिमेकमा परेका पीडाहरू मैले देखिराखेको छु। होम्से र दुम्से भन्ने ठाउँ छ मेरो अलिकति उत्तरतर्फ,
हो।
त्यहाँ हात्ती आतङ्क मलाई थाहा छ। मेरो घरबाट पश्चिमतर्फ चिया बगान छ, जहाँ राजा महाराजाहरूको एउटा चाहिँ हटका कारण त्यहाँ कैयौँ व्यक्तिहरू सुकुम्बासीको दर्जामा रहनुभएको छ। उहाँहरूका नाममा लाल पूर्जा छैन। आजसम्मका शासकहरूले इभन केपी शर्मा ओलीहरूले के गर्नुभयो, 32 सालदेखि लाल पूर्जा दिन्छु भन्दै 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 आजसम्म मत लिएर उनीहरूलाई सुकुम्बासी बनाउनु भएको छ।
यो अहिलेसम्म केपी ओलीले सुकुम्बासी, त्यहाँका सुकुम्बासी पीडित जनतालाई नागरिकता दिने काम गर्नु भएन भने, के अरे पासपोर्ट लाल पूर्जा दिने काम गर्नु भएन?
लाल पूर्जा दिने त कता कता त्यहाँबाट उठाएर त्यो ठाउँ प्लटिङ गर्ने योजनामा हुनुहुन्थ्यो, हामीले बाल बाल रोकेका ठाउँ हो। अब अर्को कुरा सुन्नुहोस्, त्यहाँ विभिन्न खोलाहरू छन्, ती खोलाले मान्छेहरू चाहिँ बर्खायाममा बगाइराखेका छ, घरहरू बगाइराखेका छ। त्यो बाँध तटबन्धनको तर्फ उहाँहरूको ध्यान गएन।
पीडा भयावह छ, झापा 5 को पीडा भयावह छ।
यी सबै चिजको सारथी र त्यो देखेर हुर्किया एउटा म व्यक्ति भएका नाताले र यो देशको एउटा जिम्मेवार नागरिकका हैसियतले निर्वाचनमा लड्न पनि तयार हुन्छु भन्नु मेरो देशप्रतिको माया हो, समाजप्रतिको दायित्व हो, राज्यप्रतिको मेरो जवाबदेहिता हो र पार्टीप्रतिको मेरो लगाम हो र लगाव हो। यी कुरालाई मैले भुलेँ भने म एउटा यो समाजको नागरिकका हैसियतले समाजको विकास उन्नति समृद्धिमा हातेमालो गर्ने मान्छे बन्दिनँ। त्यसैले म आम नागरिकको इच्छा र आवश्यकतालाई सम्बोधन गर्न सक्ने यथोचित प्रयत्न गर्छु। त्यसको परिणाम त के हो भने झापा 5 का नागरिकहरूले तपाईँ हाम्रो
क्यान्डिडेट बनिदिनु पर्यो, उम्मेदवार बनिदिनु पर्यो।
क्यान्डिडेट बनिदिनुपर्छ भन्ने पूर्व शर्त हो, दोस्रो शर्त पार्टी हो, तेस्रो शर्त हाम्रो चाहिँ विधि विधान हुन्। त्यस पछाडि पूर्ण रूपमा तयारीको बिन्दुमा पुग्छ अनि कुनै एकजना व्यक्ति उम्मेदवार हुन्छ।
चाहे म हुँ या अर्को होस्।
अब राष्ट्रिय राजनीतिकै बहसका विषयमा पनि महत्त्वपूर्ण दखल राख्ने व्यक्ति तपाईँ, अन्यायमा परेकालाई न्याय दिनुपर्छ भनेर कैयन पीडितहरूको फाइल बोकेर अदालतसम्म धाउने पनि तपाईँ अधिवक्ता र एउटा चर्चित अभियन्ता भनौँ न, नेपालमा जहाँ अन्याय अत्याचार भएको छ त्यहाँ आवाज मुखरित गर्न जाने पात्र पनि हुनुहुन्छ। त्यसका बावजुद पनि तपाईँले जहाँ जनतासँग सोधेर चुनाव लड्छु भनेर भनिरहनु भएको छ, त्यो निर्वाचन क्षेत्र भनेको त यो देशको धेरै पटक प्रधानमन्त्री भएको र आज पनि दोस्रो ठुलो लार्जेस्ट पार्टीको चाहिँ अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। केपी शर्मा ओलीसँग जुझ्न सक्नुहुन्छ तपाईँ? भिड्न सक्नुहुन्छ?
समय संसारमा सबैभन्दा ठुलो बलवान चिज हो। यी राजनीतिक पार्टीका हैसियत र अभिगतका कुरा त छोडिदिनुहोस्, यो प्रकृति पनि त्यो छोड्नु न, यो प्रकृति पनि कस्तो छ भने परिवर्तनशील छ।
त्यो पनि एमाले पार्टी।
लाखौँ वर्ष अगाडि हेर्ने हो भने हामी अहिले जहाँ छौँ नि, यो हिमालय पर्वत एरिया, लाखौँ करोडौँ वर्षको तपाईँको चाहिँ एउटा भूगोलविद भूगर्भविदहरूलाई बुझ्ने हो भने यो ठाउँ समुद्र थियो भनिन्छ। समयको अन्तरालमा
टेथी सागर भन्ने यहाँ सागर थियो हो।
सागर थियो। समयको अन्तरालमा सबभन्दा ठुलो उचाइको सगरमाथा बन्यो, जहाँ सबभन्दा गहिरो सागर थियो। प्राकृतिक कुरामा समय, समाज, अवस्था र अवस्थितिहरू यसरी नै परिवर्तन हुँदै जान्छन्। हामी नै हौँ झापा 5 वासी खड्गप्रसाद ओलीलाई मतदान गर्न आतुर थियौँ एउटा जमानामा। हामी भन्थ्यौँ,
कहिले चुनाव आउँछ र ओलीलाई भोट हालौँला भन्ने हुन्थ्यो, तपाईँहरू हात चिलाएर बस्नुहुन्थ्यो।
हामीलाई लाग्थ्यो हात्ती आतङ्क खड्गप्रसाद ओली आएपछि दूर हुन्छ, हामीलाई लाग्थ्यो चिया बगानका सुकुम्बासीहरूको समस्या समाधान हुन्छ, हामीलाई लाग्थ्यो अन्य वरिपरि बसेका सुकुम्बासीहरूको समस्या समाधान हुन्छ। हामी के पनि चाहन्थ्यौँ, हाम्रो झापाको मात्रै होइन, एज ए होल देशको मुहार फेरिन्छ, देशमा गरिबीहरू सकिन्छ, देशमा उद्योग धन्दा रोजगारीका अवसरहरू सिर्जना हुन्छन्, विदेशमा बस्ने नेपालीहरूले नेपालमै बस्न सक्छन्, नेपालको स्वाभिमान संसारमा उच्च रहन्छ। यही आशा र भरोसाका साथ हामीले मतदान पनि गऱ्यौँ, जितायौँ पनि, यो देशको प्रधानमन्त्री बनायौँ। यति उहाँमा चाहिँ कठोरता सुरु भयो, उहाँको हटले गर्दाखेरि यो देश 48 घन्टा नबित्दै स्टेटलेस अवस्थामा भयो र उहाँ हेलिकप्टरमा चढेर भाग्नुभयो। ठिक छ, भाग्नु त भयो, तर नेपाली मनमा केपी शर्मा ओलीको हटका कारणले उम्रिँदै गएका मुना युवाहरूको माथि चाहिँ जसरी उहाँले चाहिँ बन्दुक बर्साउनु भयो नि, आज पनि 400 जना अस्पतालको शैयामा छन्, जो अपाङ्ग भएर मात्रै बाँचेका छन्। हजारभन्दा बढी मान्छेलाई उहाँले घाइते बनाउनु भयो, तर उहाँमा कहीँ पनि त्यो कुराले उहाँको मनमा पोलेन, उहाँको मनमा घोचेन। बरु उहाँले के भन्न थाल्नुभयो, मार्नु त सही हो भन्न थाल्नुभयो। बरु उहाँले के भन्न थाल्नुभयो, तपाईँ के भएको बयान दिन आउनु न भनेर राज्यको आधिकारिक निकायबाट आयोगले बोलाउँदाखेरि मलाई गोली ठोक भन्न थाल्नुभयो।
जाँचबुझ आयोगले
यो अवस्था भइसकेपछि झापा दमक निवासी अथवा गौरादह, गौरीगञ्ज, कमल गाउँपालिका अर्थात् झापा क्षेत्र नम्बर 5 का नागरिकमा त आफूले हालेको मतको दुरुपयोग भइसके पश्चात अहिले एक किसिमको डिप्रेसनको परिस्थितिमा नागरिकहरू पुग्यो र पुगे। त्यो अवस्थामा पनि
होइन, देशैभरिबाट ओलीलाई मत हाल्ने जनता भनेर दुत्कार्ने अवस्था पनि त आयो नि त होइन।
आयो। त्यो अवस्थामा
भरे आम नागरिक, सोझा साझा नागरिक केही दोष छैन बिचरा, त्यही पनि ओलीलाई मत हाल्ने भनेर देशैभरिले दुत्कार्ने ठाउँ आयो त्यो झापा 5 त त्यस्तो भयो।
त्यही परिस्थितिको परिणाम त के भयो भने अहिले पनि हामी झापा 5 मा आउने जाने हामी हप्ता हप्तामा गर्छौँ। त्यहाँका नागरिकहरू के भन्नुहुन्छ भने अब खड्गप्रसाद ओली उर्फ केपी शर्मा ओलीको हामीलाई आवश्यकता छैन, उहाँको अब औचित्य छैन, उहाँको औचित्य अब सार्थकता हुँदैन र उहाँ अब हामीले नेताको रूपमा, नेतृत्वको रूपमा हेर्न सक्दैनौँ भन्छन्। अब मैले के भनौँ,
अब तपाईँलाई खुला हृदयले मन फुकाएर स्वागत गरेको छ अवस्था छ कि छैन झापा 5मा?
झापा 5 का लागि म कुनै नेता, कुनै कानुन व्यवसायी होइन। म झापा 5 का लागि छोरो हो, भतिजो हो, भाइ हो, दाजु हो, काका हो। त्यसो भएकाले मेरो आफ्नो घर परिवार, कुल कुटुम्ब, वरिपरि सबै साथीभाइ, जन्मिया हुर्किया साथीहरूदेखि लिएर घुम्या साथीहरू छन्।
सबैजना झापा 5मा हुनुहुन्छ त्यसो भए।
अब त्यसो भएका कारणले मैले झापा 5 जानु भनेको घर जानु हो।
आहा,
अब घरमा परिवारमा घर परिवारको एउटा सदस्यलाई स्वीकार गर्ने कुरामा त त्यो कतै त्यसको क्वेसन पनि आउँदैन
होइन, पटक पटक हामीले फोन गर्छौँ, ल यज्ञमणिजी कता हुनुहुन्छ भन्दा म झापा छु भनेर तपाईँले पटक पटक मलाई भन्नुभएको छ क्या भरे। तर एमाले तपाईँलाई के आरोप लाउँछन् भने यो त टुरिस्ट उम्मेदवार हो झापाको लागि त भनेर भन्छन्।
भने छैन होला, त्यति त नभन्नुपर्ने, किनभने एमाले के
काठमाडौँ बस्ने, वकालत गर्ने, झापाको कुरा गर्ने, झापामा उठ्छु भन्ने।
सुन्नु न, वकालत त मैले काठमाडौँमा गर्छु होइन, तर संयोगवश केपी शर्मा ओली र मेरो घर एउटै वडामा हो, झापा क्षेत्र चाहिँ वडा नम्बर 5 मा।
अह
उहाँले घर बेच्नुभयो, मेरो घर बाँकी नै छ।
अह
एक दोस्रो कुरो, उहाँले बनाएको जसलाई त्यो घरमा राख्नुभएको छ नि चाहिँ पूर्व मेयर साहब रोमोली, संयोगवश रोमोली र मेरो बुवाले सँगै झापामा जग्गा किनेको, 2049 सालमा घर जग्गा किनेको कि मेरो बुवाले।
अह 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 अह
त्यसो भएका कारण तपाईँले भनेको कुरा त भित्र भन्न मन लागे पनि टुरिस्टै त नभन्लान्, तर अब केही नि भेटिएन दोष लाउने भने एउटा लाउँ कि भन्ने लाग्यो भने केपी शर्मा ओली भन्दा त म धेर त म भन्दिनँ, 100 गुणा बढी त म झापा जान्छु होला।
अह
किन भन्दा एक वर्षमा नहुँदा पनि म 3 महिना त झापामा हुन्छु होला नि त, आजका दिनसम्म भयो होला नि त, दसैँ तिहारमा भयो होला, जाडो बिदामा भयो होला, अरू छुट्टीका बेला भयो होला, विभिन्न कार्यक्रममा भयो होला। तर केपी शर्मा ओलीलाई त मैले निर्वाचन पश्चात झापा दमकमा देखेको त खासै याद छैन त,
यो भूराजनीतिक धरातल हेर्ने हो भने, अलिकता झापाको भूगोल हेर्ने हो भने राज संस्था समर्थित मत पनि एउटा बलियो मतको रूपमा त्यहाँ देखिन्छ। विभिन्न पालिका जितेको, त्यहाँ राजेन्द्र लिङ्गदेन आफै निर्वाचित भएर आउनुभएको, प्रदेशमा विभिन्न सांसदहरूले त्यहाँ जितेको अवस्था छ। अब यो अवस्थाको बिचमा फेरि एमाले र राप्रपा गठबन्धन भयो भने त्यसको प्रत्यक्ष असर त पार्न पर्न सक्छ।
पर्दैन। अहिले के छ भने यो झापा भन्ने ठाउँ एउटा राजनीतिक चेतनाको जग र जड लुकेको ठाउँ हो कि। त्यहाँ तपाईँको 7 साल ताकाको कुरा भन्नुहोस् या झापा विद्रोह भन्ने एउटा विद्रोहलाई नै तपाईँ मान्नुहोस् या विभिन्न कालखण्डमा घटेका घटनाहरू हेर्नुहोस्, काठमाडौँमा जस्तो ट्रेन देखिन्छ नि झापामा त्यस्तै ट्रेन देखिन्छ कि। त्यसो भएकाले झापाका नागरिकहरूको चेतना स्तर माथिल्लो अवस्थामा छ र उहाँहरूले चाहिँ कुनै दलका नेता नेता मिलेर कुनै नेगोसिएसनको कुरा गरे भने पनि उहाँहरू ग्राउन्ड रियालिटीमा आफ्नो निर्णय, आफ्नो मत, आफ्नो स्वविवेकले हाल्न र डाल्न सक्नुहुन्छ।
त्यसको लागि झापाली जनता तयार हुनुहुन्छ।
त्यो लेभलको चेतना स्तर बोकेको ठाउँ हो नि त झापा। त्यसैले त झापासँग, झापाको चेतनासँग एउटा समाज अवेर छ नि,
अब यज्ञमणिजी, राप्रपाको प्रवक्ता ज्ञानेन्द्र शाहीले हामीलाई भन्नुभयो अब राप्रपाले कुनै कम्युनिस्ट पार्टीहरूसँग एलायन्स गर्दैन, हामी एलायन्स नै गर्नु पऱ्यो भने पनि डेमोक्रेटिक पार्टीहरूसँग गर्छौँ भनेर भन्नु।
राइट।
अब रासोपासँग एलायन्स हुन सक्ने राप्रपाको कतिको आधार छ?
त्यो लेभलको कुरा मेरो तर्फबाट र मेरो हैसियतले त्यो विषयमा जानकारी पाउने विषय होइन, त्यो पार्टीको उच्चतम नेतृत्व
तर आजको आवश्यकता त हो नि, राप्रपा पनि एउटा विकल्प हो, भरे पुरानो पार्टी भए पनि वैकल्पिक पार्टीकै रूपमा लिइन्छ नि त राप्रपालाई।
होइन। सुन्नुहोस्, एउटा
रासोपा पनि विकल्प हो। यी दुईटा पार्टी मिलेर झापामा चुनाव किन नलड्ने भन्ने प्रश्न छ क्या यहाँ।
होइन, डेमोक्रेसीमा डेमोक्रेटहरूको एलायन्स एउटा कुरा हो, तर कुन कुन दलसँग, जस्तो हामीले एउटा मापदण्ड के बनाएका छौँ, पुराना काङ्ग्रेस एमाले माओवादीसँग सम्झौता हुँदैन, बादबाँकी पार्टीले को कोसँग कुन किसिमको सम्झौता गर्छ या गर्दैन, या एलायन्स गर्छ या गर्दैन, या कार्यगत एकता गर्छ या गर्दैन भन्ने कुरा चाहिँ पार्टीको नीतिगत कुरा र पार्टीको मूल नेतृत्वले निर्धारण गर्ने कुरा भएकाले मैले त्यो विषय अहिले नै बोलेँ भने फेरि अर्को हतारो हुन्छ।
हुँदैन हो भनेको यो बहसको विषय छ होइन आज पनि,
त्यो पार्टी नेतृत्वको
तजबिजको कुरा भयो।
माथिल्लो तहमा बहस हुने नहुने, उहाँहरूले त्यसलाई बहसको विषय बनाउने नबनाउने भन्ने विषय पनि त्यही सेक्टरको विषय भएकाले यो विषय जुन विषय मसँग ज्ञान छैन, जुन विषय मेरो सामर्थ्य छैन, जुन विषयमा मैले बोल्दाखेरि त्यसको चाहिँ ले दिने रिजल्ट छैन भने त मैले बोलेँ भने के हुन्छ भने त्यो सस्तो हुन्छ। सस्तो नबोलौँ, किन यो देश आज बिग्रिया सस्ता कुरा बोलेर पनि हो नि, सस्ता आश्वासन दिएर पनि हो नि, सस्ता कुराले नागरिकलाई झुक्याउन खोजेर पनि हो नि। त्यसैले पुग्ने सत्य र तितो यथार्थ बोलौँ भन्ने मेरो इच्छा हो। त्यसैले मैले जे जाने त्यति भने।
अब यही बिचमा तपाईँहरूले पार्टी, विभिन्न पार्टीहरू बालेन कुलमानदेखि लिएर उज्यालो पार्टी हुँदै विभिन्न पार्टीहरू एकुमुलेट गरेर अहिले एउटा ठुलो शक्ति निर्माण गर्ने अभियानमा पनि तपाईँहरू हुनुहुन्छ। यही बिचमा असन्तुष्टिहरू, चरम असन्तुष्टिहरू पार्टीभित्र देखेका छन्। पार्टीभित्र पदाधिकारीको सङ्ख्यालाई लिएर, अलि अगाडि समानुपातिकको सांसदको सङ्ख्याको सूचीलाई लिएर रासोपा आखिर गन्जाकलमा किन फसिरहेको छ, यसरी विवादमा किन परिरहेको छ?
यसलाई यस्तो हुन्छ, यो भएको के हो भने यो कुरा केही केही कुराहरू बाहिर आइसकेपछि मिल्न पनि थालिसकेका छन्। 5-6 जना समानुपातिक उम्मेदवारले त म समानुपातिको सूचीबाटै आउट हुन्छु भनेर बडा लोकतान्त्रिक, इमान्दारिता र नैतिक धरातललाई सत्य साबित गर्नुभएको छ। अरू कुनै राजनीतिक दलमा छ
कुलमानको कारणले कन्फ्रन्टेसन बढी भयो भनेर भन्छन् क्या, त्यहाँ विवाद धेरै उत्पन्न भयो।
त्यो चाहिँ यसो छ, यहाँ कतिपय व्यक्तिहरूलाई यो कुलमान घिसिङ, बालेन शाह, रवि लामिछानेको एकताप्रति डर छ। अनि यता भित्र केही भएको हुँदैन, तर बाहिर बजारमा कस्तो प्रोपोगन्डा निकालिदिने, कस्ता किसिमका चाहिँ हावा फैलाइदिने भन्ने कुरा उहाँहरूले बडा विचार गर्नुहुन्छ। अनि कतिपय यस्ता चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालहरूलाई प्रयोग गर्नुहुन्छ दो अदृश्य, र त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ अनि देखाइदिनुहुन्छ। यो सबै निरर्थक हो। हेर्नुहोस्, अहिले
विवाद छैन रासोपाभित्र आजको दिनमा।
रासपाभित्र कुनै विवाद पनि छैन, कुनै विवादको विषय पनि छैन, कुनै छलफलको र विवादको विषय आयो भने लोकतान्त्रिक पद्धति, डेमोक्रेटिक सिस्टमबाट त्यसको हल हुन्छ।
तर अब काङ्ग्रेस एमाले जस्ता ठुला पार्टीहरूलाई पाखा लगाएर रासोपा अगाडि आउँछ भनेर भन्नु कतिको उचित हुन्छ? जुन जगजगी काङ्ग्रेस एमालेको छ नि, साङ्गठनिक संरचना छ, उनीहरूको धङधङ्गी छ, स्थानीय तहदेखि प्रदेश हुँदै जहाँकै सरकारहरू छन्, त्यो बिचमा रासोपा के रे उदाउँछ?
त्यो सुन्नु न, उहाँहरूसँग सबै चिज होला तर जनता छैन। हामीसँग केही नहोला तर जनता छ। अगर्नुहुन्छ के? चुनावमा भोट हाल्ने हो मान्छेले,
भनेपछि काङ्ग्रेस एमालेसँग जनता छैन आजको दिनमा।
कसरी हुन्छ? प्रजा परिषदसँग चाहिँ जनता रह्यो पछिल्लो चरणमा 7 साल ताका हेर्नुहोस् न। प्रजा परिषद भन्ने त इतिहास लेखेको पहिलो पार्टी हो यो देश।
राणाका विरुद्धमा लडेको पहिलो पार्टी हो।
अनि खोइ
भनेपछि इतिहासले मात्रै अब काम गर्दैन, वर्तमानमा के छ भन्ने कुराले महत्त्वपूर्ण म्याटर राख्छ।
आजको दिन तपाईँ र म जे अन्तर्वार्तामा बोल्दैछौँ, आजको नेपाली माटोमा भएका कुनै पनि राजनीतिक दलको नुन गैर कानुनी तवरले नखाएका, कानुनी रूपमा खाएकाले पनि देखि बाहेक सबै नागरिक के भन्छन्, एकचोटि त हामी तपाईँहरूलाई हेर्छौँ, बेइमानी गर्ने छुट छैन है भन्छन्।
भरे तपाईँले भने जस्तो जनताको विश्वास छ रासोपाप्रति, नयाँलाई एकपटक विचार गर्नुपर्छ भने जनताको मनसाय पनि त्यो खालको छ भनेर भनिरहँदा तपाईँले निर्वाचन लड्ने भनेको ठाउँमा झापा 5मा केपी ओलीसँग व्यवसाय छन्, उद्योगपतिहरू छन्, विगत सरकारमा बसेका अलिअलि पैसा पनि होलान्, नेसनल इन्टरनेसनल खेल हुन्छ, चिनको विश्वास मात्र चिनी एम्बेसीबाट आउने बिटाका बिटा चाहिँ बन्डलका बन्डल पैसा हुन सक्ने, ट्रकका ट्रक। तपाईँ झोला लिएर काठमाडौँको सडकमा अधिवक्ता भन्दै कालो कोट लाएर हिँड्ने मान्छे, तपाईँसँग के छ चुनाव लड्न?
मसँग त्यहाँका नागरिकको माया छ, सद्भाव छ, म माथि उहाँहरूले राखेको एक किसिमको आशा र भरोसा छ। अनि मसँग अनि अर्को के छ, केपी ओलीसँग उहाँहरूको निराशा छ, उहाँहरूको रिस छ, उहाँहरूको शिर झुकेको छ। अनि अर्को तपाईँले गर्दै गरेको प्रश्नमा चिनिया नागरिकहरू, चिनिया देशहरूबाट के आउँछन् त थाहा छैन, तर नेपालमा मत
अनि चिनको सपोर्ट छ उसलाई।
हाल्ने नेपालीले हो, चिनिया नागरिकले होइन। दोस्रो कुरो, उद्योगी व्यवसायीहरू पनि अब सबै कुरा बुझ्ने र यो देशलाई माया गर्ने हुनुहुन्छ। झापा 5 का उद्योगी व्यवसायीहरू त्यस्तो हुनुहुन्न।
जस्तो तपाईँको प्रश्न छ, हिजो मात्रै वाणिज्य उद्योग वाणिज्य सङ्घको निर्वाचन भयो, केपी शर्मा ओलीको तर्फ हात लागि सुन्ना जस्तै अवस्था भयो झापामा।
झापामा।
अब गर्नुहुन्छ भयो, हिजै हो निर्वाचन भएको।
ए त्यस्तो पनि भयो झापामा? यो त आठौँ आश्चर्य पो भएछ झापामा।
यो सातौँ आश्चर्य भित्रै पर्छ हेर्नुहोस्, आठौँ आश्चर्य चाहिँ अब खड्गप्रसाद ओली हार्यादिन फेरि अर्को बनाउनु होला,
त्यो पनि देख्न पाइन्छ होइन त्यसो भए?
नसक्नुहोस्, किनभने अब सकियो के, एउटा युग सकियो, अर्को युग सुरु भयो। यो चाहिँ ऊ टाइपराइटरको युग सकेर कम्प्युटरको युग आयो नि, यत्रा देशभरि टाइपराइटर छन्, यो कम्प्युटर झिलिक झिलिकले के हुन्छ भन्थे नि, खोइ आज टाइपराइटर।
कहाँ गयो कहाँ गुमनाम भयो थाहा छैन, हराए
रेलवाला क्यामेराले खिचे होइन तपाईँ हामीले फोटो, खोइ रिल आज
हो। झिलिक्क पार्दा एउटा नेगेटिभ सकिन्थ्यो।
सकिन्थ्यो, खोइ त कहाँ गयो त्यो? अनि त्यतिखेरको त्यो क्यामेराको महत्त्व थियो होला। खड्गप्रसाद ओली पनि त्यतिखेरको क्यामेरा हुन्, आज तपाईँको डिजिटल युग आयो, डिजिटल युगको प्रतिनिधित्व हामीले गर्छौँ कि।
तर चुनावमा धेरै कुराले फ्याक्टर राख्छ नि त। मासु भात, नेपालको मासु भात र रक्सी खुवाउने चलन,
यो छोडिदिनु न, झापा पाँचबासी मासु भात यी सबै आफै खान सक्छन् के, र कसैले खुवाका भएर मत अन्त दिँदैनन् के। झापा पाँचबासीलाई नि त्यति तल नसम्झ्यौँ के। झापा पाँचबासी बिच
जे गर्छ मासु भात र रक्सीले गर्छ, 2-4 हजार दामले गर्छ भनेर भन्छन् क्या मान्छेहरू चुनावमा केलो।
त्यो चाहिँ इतिहास भयो। अबको मान्छे स्वाभिमानमा बाँच्छ, अबको नागरिक इमानमा बाँच्छ, अबको नागरिक इज्जतमा बाँच्छ र उसको आवश्यकतालाई सम्बोधन गर्न सक्ने नेतृत्व छान्न तयार हुन्छ। कहाँ त्यो हिजो उहिलेका कुरा खुलिसके नि, अब कहाँ त्यो मासु भात खुवाउन कोही आयो भने झापा पाँचबासी त रिसाउँछ। हेर्नुहोस्, म खान नपाए हो भन्छ। त्यहाँका हरेक नागरिक सचेत छन्, हरेक नागरिक प्रश्न गर्न सक्छन्, हरेक नागरिकले उत्तर पनि उनीहरूसँग छ।
अब यो बेलाको बिचमा रासोपाले यो माहौल चाहिँ देखिन्छ एक खालको, हामीले सरसर्ती हेर्दा पनि जहाँ कहीँ देशभरि रासोपाकै माहौल तातिरहेको देखिन्छ। यो बिचमा रासोपाले सरकार नै बनाउने सिट त ल्याउँछ त भनेर प्रश्न पनि गर्छन् क्या मान्छेहरूले।
बनाउने नि सरकार हो नि,
बहुमत नआउँदा सरकार हुँदैन।
किन
काङ्ग्रेस एमाले उता माओवादीले बहुमत ल्यायो भने नेपाली कम्युनिस्ट पार्टीले
अनि नेपाली नागरिकलाई थाहा छैन र रासपालाई कति दिँदाखेरि यो देशको सत्ता सञ्चालन गर्न सक्छ भन्ने त थाहा छ। अनि उहाँहरूले के भन्नुहुन्छ, एकचोटि हेर्ने हो रासपालाई भन्नुहुन्छ। अनि रासपालाई हेर्न उहाँहरूले बहुमत दिइहाल्नुहुन्छ नि, बहुमत नदिकन सरकार बन्दैन भन्ने त हरेक जनजनलाई थाहा छ त।
135 सिट चाहियो बहुमत ल्याउनु,
दिनुहुन्छ त के लाग्छ भने नेपाली नागरिकले दिनुहुन्छ।
होइन? त्यो अवस्था आउँछ र भने यो अहिलेसम्म काङ्ग्रेस एमाले ल्याउन नसकेको बहुमत रासोपाले के ल्याउँछ?
मलाई एउटा कुरा भनिदिनु नि त, काङ्ग्रेस एमाले लाई मत दिएर अब गर्छन् चाहिँ के अरे त? मलाई दोडा चिज यो गर्छौँ भने त्यही पहिले जस्तै संसद खरिद बिक्री, सरकार बनाउने र गिराउने, अनि ऊ देखिहाल्यो नि तपाईँको चाहिँ भुटानी शरणार्थी काण्डदेखि, लाउडा काण्डदेखि, चाहिँ गिरिबन्धुदेखि, त वाइट बडीदेखि, तपाईँको टेरामोक्सदेखि, बुढी गण्डकीदेखि, मेलम्चीदेखि, यही अर्को फेरि दुई चारवटा काण्ड थप्ने।
गिरिबन्धुदेखि
अब नेपाली जनताले त्यही चाहेको हो, अब फेरि काण्ड थप्ने मान्छे चाह हो, होइन होला नि त।
तर काण्डबाट अछुतो त कोही रहेन नि त, काण्डकै कुरा गर्ने हो भने त।
अब काण्डबाट अछुतो कोही रहेनन्। पुराना नयाँ राजनीतिमा आइसकेका दिनदेखि आजका दिनसम्म एउटा काण्डको क पनि छैन। भोलि भयो भने जसलाई हुन्छ त्यसलाई घिसारेर निकाल्न सक्ने सामर्थ्य नेपाली नागरिकले राख्नुपर्छ र कुनै राजनीतिक दलमा छ भने त्यो दलभित्र कुहिएको आलु पऱ्यो भने फ्याँक्न सक्ने सामर्थ्य त हामीले पनि राख्नु परेन, पऱ्यो होला नि त।
कति कति सिट ल्याउँछ त त्यसो भए रासोपाले यो पटक
कति भन्ने चिज म भन्दिनँ, बहुमत दिनुहुन्छ, दिनुपर्छ।
बहुमत ल्याउँछ? 27 लाख मत काङ्ग्रेसको, 27 लाख मत एमालेको, 12-13 लाख मत नेपाली कम्युनिस्ट पार्टीको, उता समाजवादीको पुग्न पुग 3 लाख
हात्तेरी कहिलेको 5-3 वर्ष अगाडिको
हो त। त्यो अब ती सबै मतहरूको बिचमा नेपाली समाज त उही राजनीतिको बाजनमा छ नि त,
सुन कहाँ हुनु त्यो त्यति मत दिया थियौँ।
कार्यकर्ताले बाँधिएको समाज छ हाम्रो।
अब सुन्नु न, त्यति मत दिया थियो, सरकार सञ्चालन गर्न दिएको थियो। 5 वर्ष सरकार सञ्चालन गर्न दियो भने यो देश समाप्त हुन्छ है भन्ने डर लागिसके पश्चात नागरिकले के गरिदिए, जेनजी विद्रोहबाट त्यो सबै शक्तिलाई अपदस्थ गरिदियो नि त। त्यो सबै शक्तिलाई अपदस्थ गरेको त 5 वर्षसम्म यो देशमा यिनै शासकहरूलाई राख्यो भने यो देशले गति लिन सक्दैन, यो देश झन अप्ठ्यारामा पर्छ भन्ने बुझेर हो नि त। त्यसो भएका कारण हामीले यो प्रश्न बुझ्नुपर्छ।
अब तपाईँ अन्तर्राष्ट्रिय राजनीतिको पनि ज्ञाता हुनुहुन्छ। भेनेजुएलामा जुन परिदृश्य भयो यसलाई कसरी लिनु भएको छ?
नबोल।
निकोलस मादुरोलाई जसरी अपहरण गरेर अमेरिकाले लिएर गयो,
मैले यो विषय धेरै त टिप्पणी गर्दिनँ,
तपाईँको आफ्नो बुझाइ के छ यसमा?
तर अब पार्टीगत रूपमा पार्टीका आफ्ना धारणा हुन्छन्। म एउटा कानुनको विद्यार्थी र अन्तर्राष्ट्रिय कानुनका केही आयामहरूलाई पनि नजिकबाट निहालेको, डेमोक्रेसीको सन्दर्भमा अमेरिकाका दृष्टिकोण, बेलायती दृष्टिकोणहरूलाई हेरेको, सिभिल ल फ्यामिलीको कन्डिसन र कमन ल फ्यामिलीको कन्डिसनलाई बिचबाट बुझेको नाताले अमेरिकाले जे गरिराखेको छ त्यो मानव जीवनको लागि मात्रै नभएर संसारमा देशहरूको संयुक्त राष्ट्र सङ्घको एउटा चरित्र छ नि,
संयुक्त राष्ट्रको बडापत्र आफ्नै छ।
त्यसको एगेन्स्टका क्रियाहरू हुन् भन्नेसम्म परिस्थिति हो कि भन्ने मलाई चाहिँ मेरो अध्ययनले देखाइरहेको छ। तथापि सबै चिज चाहिँ म फेरि थप अध्ययन गर्दैछु।
अब संसारमा तानाशाहको जसरी पतन भइरहेको छ, नेपालमा पनि अब तानाशाही बन्न खोज्दा ओलीको कुर्सी गयो, भागाभाग त भयो नि त एक खालको।
आजको दिन तानाशाहहरूको दिन होइन, आजको दिन लोकतान्त्रिकको हो, आजको दिन डेमोक्रेसीको हो, आजको दिन नागरिकको इच्छा र आवश्यकता बमोजिमको शासन सत्ता सञ्चालन गर्नेको हो, आजको दिन मताधिकारको हो, आजको दिन ढाँट्ने झक्याउनेको होइन, सत्य र साँचो बोल्नेको। आजको दिन विज्ञान प्रविधि र सूचनाको यो युग हो, ढुङ्गे युग होइन। त्यसैले हामी जन्म्यौँ नि, किन जन्मिनु पर्थ्यो? वकालत गरिएकै थियो, जीवन चलेकै थियो, समाजमा बोलेकै थियौँ, समाजमा भएका दुखी गरिबका सन्दर्भमा दुई चाहिँ उहाँहरूलाई चाहिँ फेरिमा कानुनी सहयोग गरेकै थियौँ। तर बाध्यता भयो नि, समयले माग्यो, माटाले माग्यो, धरतीले माग्यो,
अब उम्मेदवार बन्नुपर्ने
समाजको मागलाई हामीले इन्कार गर्न सक्दैनौँ। प्रकृतिले माग्यो भने नि प्रकृति अनुसार चल्न सकिएन भने फेरि डाइनोसर हुन्छ। हेर्नुहोस्, डाइनोसरको संसारमा लोप भएकै के हो? उसले प्रकृति अनुसार चलेन।
प्रकृति अनुसार चल्न नसके।
केपी शर्मा ओली आज किन लोपोन्मुख हुँदै हुनुहुन्छ? उहाँ समाज अनुसार चल्न सक्नु भएन। त्यसैले सृष्टिको नियम हो, समाज समुदायको मानव भावना विपरीत जानुभयो भने तपाईँ चल्न सक्नुहुन्न
नेपालकै दोस्रो लोकप्रिय मत लिएर आएको रवि लामिछाने पछाडि दोस्रो लोकप्रिय मत केपी ओलीले लिएर
इतिहासमा। तर उहाँले के गरिदिनु भयो? त्यो आफ्नो लोकप्रियतालाई
आएको।
रिभर्स गर्नुभयो क्या, सर्लक्कै। आज मत हाल्ने व्यक्तिहरू आफ्नो हात हेरेर आफ्नो हातलाई चाहिँ गाली गर्न थालेका छन्।
अनि त्यत्रो भारी मतको डिफरेन्समा चुनाव जितेको मान्छेलाई हराउँछु भनेर भन्दाखेरिमा फेरि मान्छे पत्याउँदैनन् क्या।
मैले हराउँछु भने होइन, मैले हराउँछु भनेकै छैन। झापा पाँचवासी हराउँछु भन्छन्, मेरो के लाग्छ? मैले केही भनेकै छैन, म भन्दा पनि भन्दिनँ, किनभने म मेरा एक भोटले हार्ने हो र।
कति डिफरेन्सको मतमा चाहिँ घन्टी अगाडि हुन्थ्यो त्यहाँ, ल भन्नुहोस् त्यसो भए।
त्यो चाहिँ झापा पाँचवासीलाई नै सोध्नुहोस्। म एउटा कुरा के भन्दिनँ, मेरो आफ्नो कुरा भन्दिनँ, किनभने मेरो विचार, म भोलि उम्मेदवार भएँ भने के हुन्छ, मैले त आफ्नो अनुकूलतामा बोले भन्ने ठहरला नि त। झापा पाँचवासीलाई सोधौँ न, तपाईँको क्यामेरा लिएर जाउँ र हरेक घर घर टोल टोलमा गएर सोधौँ त, तपाईँहरू भोट कसलाई के भन्नु हुँदो रहेछ, रिजल्ट त्यहीँबाट आउँछ।
जाउँ। झापा 5मा अहिले छ,
छ
जनतामा अब परिवर्तनको पक्षमा जानुपर्छ है भन्ने।
त्यति मात्रै होइन, कतिसम्म छ भने झापा पाँचको म तपाईँलाई भन्छु है, दमक, गौरादह, गौरीगञ्ज र कमल गाउँपालिकाका विदेशमा बसेका नागरिकहरूले आफ्ना घरका बाबु आमा दाजु भाइ काका काकी छर छिमेकलाई फोन गरेर अरू थाहा छैन, केपी ओलीलाई मत नहाल्नु र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत हाल्नु,
भने विदेशबाट फोन गर्ने अवस्था आयो है।
भनेर प्रत्येक घरमा फोन आउन थालेको छ आज। प्रत्येक घरमा, प्रत्येक Saudi, Qatar, Dubai, Malaysia, Europe, तपाईँको America, Australia, Canada, Norway, Sweden, Denmark, संसारका जुन जुन देशमा नेपालीहरू पुगेका छन्, झापा 5 का बुबा, आमा, दाजु, भाइ, ल है सबै अब केपी ओलीको जमाना सकियो, खड्गप्रसाद ओलीलाई मत नहाल्नुहोस् भन्छन्। अब म ती छु, अब मैले के भनौँ? ती नागरिकको इच्छा सम्बोधन गर्नु छ आज, ती नागरिकहरूको चाहिँ मूल्य र मान्यतालाई सम्बोधन गर्नु छ, उनीहरूको इच्छा आवश्यकतालाई पूर्ति गर्नु छ। त्यस्तो नेतृत्व चाहिएको छ झापालाई। त्यसैले म आज भनिरहेको छैन नि, गरौँ छाती राखेर म के भन्दैछु थाहा छ? म हो भन्दिनँ, उहाँहरूले जसलाई अगाडि सार्नुहुन्छ त्यो हो। उहाँहरू आज के भन्दै हुनुहुन्छ? हिजो एमाले फल्नालाई टिकट दियो, कङ्ग्रेसले फल्नालाई दियो, राप्रपाले फल्नालाई दियो, फल्ना पार्टीले फल्नालाई दियो, चिल्नालाई दियो भन्नुहुन्थ्यो। अब उहाँहरू के भन्नुहुन्छ? अब हामी माथिबाट होइन, हामी उम्मेदवार पठाउँछौँ भन्नुहुन्छ। अझै अर्को कुरा, रमाइलो कुरा तपाईँलाई सुनाऊ।
कृपा।
म झापामा हिजो अस्ति जाँदै थिएँ, हरेक घर घरबाट आमाहरू निस्किनु भएको थियो। उहाँहरू भन्दै हुनुहुन्थ्यो, हाम्रा श्रीमानहरूले पहिले मत हाल्न लगाएर बिगार्नु हो, अब हामी श्रीमानलाई यो ठाउँमा मत हाल्नु भन्छौँ, त्यसैले हामी महिलाहरू आएका हौँ भनेर हरेक घर घरका महिलाहरू बाहिर निस्किनु भएको थियो। टोल टोलका महिला पनि बाहिर निस्किनु। त्यति मात्रै होइन, तपाईँलाई एउटा अर्को एउटा रमाइलो कुरा सुनाउँछु।
आज सबै रमाइलो कुरा सुनाउने हो तपाईँ।
भर्खरका युवाहरू जो दारी हल्का पलाउन थालेका छ, जुगाका रेखीहरू छन्, पातलो पातलो टी सर्ट लगाएका छन्, साथीहरू छन्, वरिपरि छन्, भर्खर मतदाता नामावलीमा नाम राखेका छन्, 100-200 जना त एक चोकमा भेला भएर अब हामी हाम्रा घरका बुवालाई हामी सम्झाउँछौँ, आमालाई हामी सम्झाउँछौँ, दाजुहरूलाई हामी सम्झाउँछौँ, हाम्रो जीवन यी पुरानाले सिद्ध्याइदिए, अब नयाँको बाटाबाट अब हामी विदेश जाने सपना अन्तिम गरेर यही देश बनाउँछौँ, अब त हामीले भन्ने हो घरमा मत यसलाई हाल्नु भनेर भन्छन्।
हो, भर्खर मतदातावली बनाएको छ
त्यहाँ
भने झापा 5मा त्यस्तो अवस्था छ ओलीको निर्वाचन क्षेत्रमा।
त्यही अवस्था छ। त्यसो भएकाले त्यहाँ जाँदा मलाई गर्व लाग्छ, छाती चौडा हुन्छ, भक्कानिने अवस्था छ। हेर्नुहोस् उहाँहरूको आवाज। त्यसो भएकाले यो चिजलाई सम्बोधन गर्न सक्नु नै आजको नेतृत्व हुन्छु भन्ने व्यक्तिको पहिलो शर्त हो। हेर्नुहोस् है, यो शर्त पुरा गर्नका लागि झापा 5 वासीहरू अब यो पनि चाहनुहुन्न।
हजुर।
निर्वाचनमा मत दियो, 5 वर्ष फिर्केर नआउने नेतृत्व उहाँहरूलाई चाहिँदैन। हरेक समयको सारथी खोज्नुहुन्छ उहाँहरूले। उहाँहरू त्यति मात्रै हो र आफ्नो ठाउँ मात्रै बनियोस् भन्ने होइन, यो देश बनियोस्, यो देशको भाग्य बनियोस्, यो देशको भविष्य बनियोस्, विदेशमा रहेका सम्पूर्ण नेपालीहरू नेपालमै आउने अवसर होस्, चाहिँ यही नेपालमा उद्योग धन्दा रोजगारीका अवसरहरू सिर्जना हुन्, स्थायी सरकार होस्, देशले चाहिँ कायापलट बनोस्, आर्थिक उन्नति योभन्दा दशौँ गुणा चाहिँ कम्तीमा हुनुपर्छ भन्ने उहाँहरूको धारणा छ। त्यस्तो नेतृत्व हामी चाहन्छौँ भन्नुहुन्छ। त्यसो भएकाले जोक सम्झिनुहुन्न झापा 5लाई। झापा 5लाई हामीहरूले चाहिँ का नागरिकहरूलाई हामीले सबै कुरा बुझेका नागरिकको दर्जामा राखेर उहाँहरूको इच्छा र आवश्यकता बमोजिम एउटा सन्तुलित नेतृत्व दिनु छ। त्यसको डाइरेक्ट इफेक्ट यो देशको कार्यकारिणी अवस्थामा पर्नु छ। त्यहाँबाट निर्वाचित गरेको व्यक्ति यो देशको राज्य सत्ता सञ्चालन गरेर नागरिकहरूको जीवनस्तर सुधार्न सक्ने नेतृत्व हुनु छ। त्यसैले आज के भन्नु छैन भन्दा यो उम्मेदवार उठ्ने, ऊ उठ्ने, यो गर्ने, ऊ गर्ने होइन, सबै कुराको जिम्मा लिने एउटा धरोहर चाहिएको छ झापा 5लाई, जसले यो देशको फेरि नेतृत्व लिन सकोस्।
तर ओलीजीले भन्न सक्नुहुन्छ म फेरि प्रधानमन्त्री बन्छु, मलाई पार्टीले फेरि पनि अध्यक्ष बनायो, फेरि प्रधानमन्त्री बन्छु, झापा 5को म विकास गर्छु, मलाई मत दिनुहोस्, मैले टावर पनि बनाएँ,
सुन्नुहोस्, जेनजी
भ्यू टावर त छ नि झापामा,
विद्रोह कसका विरुद्ध भएको?
केपी ओलीका विरुद्धमा
जेनजी विद्रोहमा उहाँ चाहिँ हेलिकप्टर चढेर के गर्नुभयो?
भाग्नुभयो।
अहिले हुन आँटेको चुनाव चाहिँ कुन सरकार अपदस्थ गरेर चाहिँ नयाँ सरकार ल्याउन हो? केपी ओलीको।
अनि केपी ओलीको सरकार नागरिकले अपदस्थ गरिसके पछाडि नयाँ सरकार बनाउनका लागि हुँदै गरेको निर्वाचनमा फेरि केपी ओलीलाई मत दिन्छन् त नेपाली नागरिकले। त्यो कुरो झापावासीलाई त नि देशभरिबाट बुझाउँछन् र बुझिसकेका पनि छ। अब यो विषयलाई धेरै चर्चामा नलैजाउँ।
अब झापा निवासी दुर्गा प्रसाई भन्नुहुन्छ, उहाँ झापाकै निवासी हो नि, 2 नम्बर क्षेत्रको, घन्टीको झापामा जमानत जफत हुन्छ भनेर भन्नुहुन्छ,
उहाँ 2 क्षेत्र नम्बर 2 बिर्तामोड। सुन्नुहोस्, व्यक्तिका
जित्ने काङ्ग्रेस एमाले नै हो भन्नुहुन्छ उहाँले।
सुन्नुहोस् न, व्यक्तिका पछि नजाउँ। जम्मा एउटा व्यक्तिको नाम आउँछ खड्गप्रसाद ओली, ऊ व्यक्ति होइन प्रवृत्ति, त्यही भएर भने हो। अरू व्यक्तिको सवालमा आफ्ना विचार राख्ने, अभिव्यक्ति राख्ने स्पष्ट कुरालाई अन्यथा नहुनु। तर के हो, धरातल अनुसारको कुरा त सबैले गरौँ है, गरौँ। मैले अहिले बोलेको कुरो एउटा मात्रै गलत रहेछ भने यो ठाउँ तैँले गलत गरिस् भन्नुहोस्, तर सत्य तितो हुन्छ, तितो यथार्थ हुन्छ, यथार्थ समयको अन्तरालमा पनि के हुन्छ, परीक्षण योग्य हुन्छ र त्यो पास हुन्छ।
अह
असत्य मिलाएर भाषण गर्ने, खिसीटिउडी गर्ने, नागरिकलाई झुक्याउने, उखान टुक्कावाला यी आदि इत्यादि विभिन्न पाराका हुन्छन्।
आहा,
त्यो पारामा अब जानु छैन। किन?
त्यो पाराबाट अब नेपाल चल्न सक्दैन त्यसो।
जेनजी विद्रोहले केपी शर्मा ओलीको सरकार अपदस्थ गर्यो, त्यसको लागि अर्को सरकार निर्माण गर्नका लागि निर्वाचन हुँदैछ। अब केपी ओली फेरि म प्रधानमन्त्री बन्छु भनेर त झापा के भनेर जाने? त्यही सरकार ढालिदियो होइन नागरिकले।
अह, तर भन्ने मुखलाई खाने मुखलाई जुङ्गाले छेक्दैन।
त्यसो खानेलाई त जुङ्गाले छेक्दैन, तर मत भने जुङ्गाले छेक्ने र समाउने भन्दा नि मत गन्दाखेरि बाक्सामा खस्या मत हो नि त। अनि बाक्सामा मत त एकजनाले खसाएर हुँदैन, 100 जनाले खसाएर हुँदैन, 1000ले खसाएर हुँदैन। 2 लाख चान्चुनको, 1 लाखभन्दा माथि, 2 लाखभन्दा कम, नियर 2 लाख मतदाता भएको ठाउँ हो। 1,07,000 जति त मत अघिल्लो निर्वाचनमा आएको थियो, अहिले बढ्दैछ त्यो मत।
तर आजको दिनमा ओली अब उपत्यका छोडेर हिँड्ने अवस्था पनि छैन। अर्को
होइन, त्यो त उहाँको हटले नि गएर बयान गर्दै भइगयो नि। किन यो संविधान नमाने, कानुन किन नमाने, विधि किन नमाने, उहाँलाई के कहाँबाट आयो त्यो अधिकार?
कुनै पनि हालतमा मैले गौरीबहादुर कार्कीलाई बयान दिइनँ, बरु मलाई गोली ठोक भनेर त उहाँले भन्नुभयो त।
गोली ठोक्ने कानुन कहाँनिर छ अरे? उहाँले कुन कानुनले ठोक्नु भएको हो त्यो आज नागरिकलाई जनाइदिनु पर्यो। अनि उहाँलाई गोली ठोक्ने कानुन छ यो देशमा? अपराधिक चरित्रको बोली त कसैले बोल्नु भएन नि भने। यो देशको प्रधानमन्त्री भएको मान्छेले गोली ठोक भन्ने हो।
अधिवेशनमा निर्वाचित अध्यक्ष पुनर्निर्वाचित तेस्रो पटक निर्वाचित भएपछि के भन्नुभयो उहाँले, सम्झिनु भएको छ?
अब उहाँ तेस्रोचोटि निर्वाचित भन्दा पनि
जाइ लाग्नुपर्छ भनेर भन्नुभयो, एमाले माथि आइलाग्ने जाइ लाग्नुपर्छ।
कम्युनिस्ट आन्दोलन विसर्जनमा पुर्याउने, कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने, कम्युनिस्ट आन्दोलनका उपलब्धिहरूलाई चाहिँ संस्थागत हुनबाट रोक्ने र उहाँले बोलेका कुरामा कसैले दाहिने देब्रे 1 इन्ची गर्यो भने त्यसलाई रसातलमा पुर्याउने सिद्धान्तवादको नाम हो केपी ओलीवाद। त्यो वादले गर्दा मैले भनेको छु आज केपी ओली बयान दिन जानु भएन भने एमालेका तमाम मैले कार्यकर्ता तथा नेतालाई के भन्छु, तपाईँहरू लगेर बयान गराउनुहोस्, नत्र यो देशको शिर झुक्छ। संसारले भन्ला अलोकतान्त्रिक व्यक्तिको बसोबास भएको ठाउँ भनिदिएला, विधि कानुन नमान्दाखेरि निर्य भएको देश भन्ने चाहिँ हामीहरूलाई चाहिँ लालछना लाग्ला।
त्यो ट्याग लाग्न सक्छ।
त्यो ट्यागबाट बचौँ। देश सबैभन्दा शिरमा छ, व्यक्ति होइन। त्यसैले केपी ओलीले आफू व्यक्ति हुँ भन्ने पनि बुझ्नुपर्छ। र केपी ओलीले भन्या बेलामा, यो देशको कानुनले बोलाएका बेलामा अधिवक्ता यज्ञमणि नेउपाने अगाडि लागेर मेरो सभापतिलाई राज्यलाई अनुसन्धान गर्न त जिम्मा लायो त। अब म नेकपा एमालेका नेता तथा कार्यकर्तालाई भन्छु, राज्यले खोजिरहेछ, तपाईँहरूमा पनि मेरो जस्तै नैतिकता राख्नुहुन्छ भने जिम्मा लाउनुहोस् न, तपाईँहरूको सभापति अनुसन्धान गर्न दिनुहोस्, भोलि फिर्केर आउनु होला, उहाँ निर्दोष ठहर्नु होला। तर म बयान गर्न जान्न, म अनुसन्धानको अगाडि जान्न, म चाहिँ यो देशको कानुन मान्दिनँ, म यो देशको संविधान मान्न भन्न त पाइँदैन होला नि।
रमेश लेखक जानुभयो, ओली जानुभयो आएन। कम्तीमा रमेश लेखक र ओलीमा कम्पेरिटिभ चाहिँ कसले कानुन मान्दो रहेछ भन्ने आज अलिकता।
हो, त्यसैले हामीले के भन्नुपर्छ, संसार हेर्नुपर्छ। हेर्नुहोस्, ओ त्यहीँ हेर्नुहोस् न, बङ्गलादेशमा गोली ठोक्या अवस्थाको प्रधानमन्त्री शेख हसिना मृत्युदण्डको फैसला सुनायो होइन कोर्टले। मेरा देशमा मृत्युदण्डको फैसला छैन त मेरा देशमा आजीवन कारावासको व्यवस्था त छ। त्यो ठहर्छ ठहर्दैन पछिको कुरा, तर कानुनको अगाडि झुक्नुहोस्, देशका अगाडि झुक्नुहोस्। केपी शर्मा ओलीलाई मेरो विनम्र अनुरोध हो, उहाँ झुक्न चाहनु भएन भने पनि नेपाली नागरिकले झुकाउँ, किनभने हाम्रो स्वाधीनतामाथि प्रश्न उठ्ने भयो, हाम्रो सोभरेन्टीमाथि प्रश्न उठ्ने भयो, हाम्रो संविधानको मर्म र भावनामाथि प्रश्न उठ्ने भयो, कानुन दुईटा भए जस्तो हुने भयो, संविधान दुईटा भए जस्तो हुने भयो, केपी शर्मा ओलीलाई लाग्ने कानुन र हामीलाई लाग्ने फरक हुने भयो। यसले गर्दा संसारमा हामीप्रति हेर्ने दृष्टिकोण नकारात्मक हुने भयो। त्यसैले लोकतान्त्रिक मुलुकको परिचय दिउँ, केपी शर्मा ओलीलाई लगेर बयान गरौँ। आजको एक सूत्रीय यो आवाज तपाईँ हामी सबैले बोकेर हिँडौँ, आम सञ्चार जगतले बोकोस्, नागरिक समाजले बोकोस्, राजनीतिक दलहरूले बोकुन् र यो देशको स्वाधीनतालाई कायम राख्न र विधिको शासनलाई स्थापित गर्न हामी तयार हुनुपर्छ।
हस्, समय दिनुभयो यहाँसँग समसामयिक विषयमा, विशेष गरी चुनावका सरगर्मीका विषयमा, यहाँकै निर्वाचन उठ्ने कि नउठ्ने भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
छुट्छौँ, नमस्कार।